नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने चाहिँ हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। आज अलिकति विलम्ब भयो, कार्यव्यस्तताको कारणले अलिक ढिला पनि भएँ, तर नियमित रूपमा हामीलाई कुरेर बस्नुहुने श्रोताहरूलाई चाहिँ ढिलै भए पनि जानकारी लिएर उपस्थित हुनु कर्तव्य पनि ठानेर आइपुगेको छु। मार्केटको अपडेट सुरु गर्नुभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। त्यो गाइडेन्स ग्रुपमा रहेर, पेड गाइडेन्स ग्रुप हो, त्यसमा रहेर तपाईँहरू सँगसँगै हाम्रो गाइडेन्समा बसेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो वाट्सएप नम्बर छ 9848177674 मा म्यासेज छोड्न सक्नुहुन्छ। इन्ट्रेस्टेड लेखेर छोड्नुहोला, हामीले त्यसको बारेमा, सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। र तपाईँले हामीलाई हाम्रो फेसबुकबाट पनि कन्ट्याक्टमा आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो फेसबुक, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले हाम्रो फेसबुकको लिङ्क राखिदिएको छु। यो फेसबुकको इनबक्समा म्यासेज पठाएर अथवा नपठाइकन पनि, सरी रिक्वेस्ट पठाएर अथवा रिक्वेस्ट नपठाइकन पनि डाइरेक्ट तपाईँले म्यासेज पठाउनु भए पनि हुन्छ र हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ भनेर यति चाहिँ जानकारी जोडिसके पश्चात मार्केटको अपडेट सुरु गरौँ समरीबाट है। आजको मार्केटमा सामान्य अङ्कको बढोत्तरी देखियो, 1.83 अङ्कले बजार बढेको छ। एक हिसाबले भनौँ कमसेकम घट्दो क्रम चाहिँ रोकिएको छ, 0.07% हुन्छ। 124वटा कम्पनीको मूल्य बढ्यो, 108वटाको मूल्य घटेको छ भने 10वटा कम्पनीको मूल्य परिवर्तन नभएको अवस्था छ। लगानीकर्तामा चरम दोधारपन बढ्दो छ भनेर चाहिँ यो अनचेन्ज कम्पनीको सङ्ख्या बढ्नुले देखाइरहेको छ। गेनर्सको कुरा गर्नुहुन्छ भने आज केही कम्पनीमा सर्किट लागेको छ, खास गरी दुईटा, एउटा डोल्टीमा सर्किट लाग्यो, अर्को एसएमएचएलमा। बिएसपिएल 8%ले बढेको छ, एससिएचसी श्वेतगङ्गा पनि 8%ले बढ्यो भने खाने खोलामा 7% भन्दा बढेको बढोत्तरी छ। बिडिसी 7%ले बढ्यो, एनएबिबिसी 6%, पिएससिएल 6%, जिआरडिबिएल, त्यसै गरी एनएसडिएल यी 6% भन्दा बढीले बढ्ने कम्पनी भए। आज पनि बढोत्तरी आउनेमा हाइड्रोकै वर्चस्व कायम रह्यो। आइएचएल, युएसएचइसी है, अनि त्यसपछि एसएमजेसी पनि 5%ले, टिआरएस 5%, एसएपिटिपिएल 4%, बिएसडिसी 4%, एनआरएन, आरएसपिएल, एमबिजेसी, सिक्लेस लगायतका कम्पनी 4% भन्दा बढीले बढेका छन्। तपाईँले धेरै बढ्ने कम्पनीको सूची हेर्नुहुन्छ भने आज पनि हाइड्रो पावरकै के छ त अग्रता कायम छ। केपिसिएल, पिपिएल होइन, त्यसै गरी इएनएल, युएलएससी, एमसिएचएल, एसएलबिएसएल लगायतका कम्पनीमा आज राम्रो पर्फर्मेन्स रह्यो। लुजर्समा न्यादीमा नेगेटिभ सर्किट छ, पिएफएल नेगेटिभ सर्किट छ, जेएफएल 7% भन्दा बढीले घट्यो भने एनएफएस पनि 7% भन्दा बढीले घटेको छ। मैले तपाईँलाई एकदम अलर्ट गराएको एनएफएसमा पहिल्यैदेखि 1200तिर हुँदाखेरि पनि निस्किँदा राम्रो हुन्छ भनेको थिएँ। यसले चाहिँ एकदमै प्यानिकनेस सिचुएसन क्रिएट गरेको छ। एएनएलबीमा 6% भन्दा बढीको गिरावट रह्यो। माया खोला पनि आज 5%ले घट्यो भने एसपिआई 5%ले घटेको छ। एलएलबिएसमा 5% गिरावट रह्यो भने एसएफसिएल पनि आजको लुजर्समा अगाडि नै देखियो। अब 3-4%ले घट्ने कम्पनीको सङ्ख्या पनि राम्रै रह्यो आज। एसएमबी, आरएलएफएल, एमपिएफएल, एसआइएफसी यी सबै 3% भन्दा बढीले घट्यो भने एनएलजी, एडिबिएल र जिएफसिएलमा पनि 2% भन्दा बढीको गिरावट देखियो। टर्नओभरको आधारमा आज एनआरएन, एसएमएचएल, सिन्धु, पिएससिएल र आरएफपिएल अगाडि रह्यो भने भोल्युमको आधारमा पिएससिएल, आरएचपिएल, एनआरएन, पिएफएल अगाडि रह्यो, एनजिपिएल पनि अगाडि नै छ। ट्रान्जेक्सनको आधारमा एनएफएस, पिएफएल, जेएफएल, पिएससिएल र एनआरएनलाई हामीले अगाडि देख्यौँ। 5 अर्ब 82 करोडभन्दा बेसीको आज टर्नओभर भएको छ। 63,374वटा ट्रान्जेक्सन भइरहँदा 299वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा हेर्नुहुन्छ भने आज फ्लोट इन्डेक्स ग्रिन छ, नेप्से इन्डेक्स ग्रिन छ, सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा आज रातो नै पोतिएको देखिन्छ। सब इन्डेक्सको कुरा गर्दा विकास ब्याङ्क हरियो छ, अर्थात् विकास ब्याङ्क बढेको छ, होटल बढेको छ, हाइड्रो बढेको छ, life insurance, manufacturing and processing बढेको छ अनि अदर्स र ट्रेडिङ इन्डेक्समा पनि बढोत्तरी। त्यो बाहेक ब्याङ्किङ, फाइनान्स, इन्भेस्टमेन्ट, त्यसै गरी micro finance, mutual fund, non life चाहिँ आज घटेका छन्। अब हामी सर्वाधिक बढ्ने सेक्टरबाट सुरुवात गर्छौँ सेक्टर वाइज विश्लेषणलाई।
आज हाइड्रो पावर सेक्टर सर्वाधिक बढ्यो र बुलिस क्यान्डल फर्मेसन भएको छ। अब तपाईँले फेरि पनि हाइड्रो पावरले योभन्दा अगाडि जुन बनाएको छ, योभन्दा अगाडि बनाएको हाई भनौँ न माइनर टाइम फ्रेममा यदि तपाईँले एउटा लाइन खिचेर हेर्नुहुन्छ ट्रेन्ड लाइन भने यो लेभल है, त्यो लेभलबाट अब के हुन्छ त यहाँ रिट यहाँबाट टेस्ट गरेर हाइड्रो तलतिर फर्किन्छ भने हाइली अलर्ट हुनुपर्छ होइन। यहाँबाट तपाईँ ख्याल गर्नुहोला, योभन्दा अगाडि जुन टप लगाएको छ त्यो लेभल 3690 91को जतिको लेभलबाट टप लगाएर फेरि पनि तलतिर फर्किन्छ भने हामी हाइड्रोमा प्रफिट बुकिङतर्फ ध्यान दिनुपर्छ र त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने हाइड्रोमा निकै राम्रो एउटा फेरि राम्रो मुभ चाहिँ हामीले देख्छौँ। हाइड्रो त्यो पोइन्टमा आइपुगेको छ। अब के गर्ने भन्ने चाहिँ डिसिजन तपाईँले लिने हो। हाइड्रो एउटा एकदमै भनौँ न महत्त्वपूर्ण जोनमा आइपुग्यो हाइड्रो पावर सेक्टर। आजको बढोत्तरीले त्यस्तो देखाएको छ। 3 दिन लगातार घटे पनि आज विथ भोल्युम इन्क्रिज छ। एमएसिडीमा स्टिल बाई सिग्नल भ्यालिड नै छ। हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा छ, अलिकति डिम चाहिँ भएको छ पछिल्लो 3 दिनमा। अनि पर्फर्मेन्स पनि कम्पनी वाइज हेर्ने भने सब लो क्याप कम्पनीमा मात्रै पर्फर्मेन्स राम्रो छ, मिड क्याप र हाई क्यापहरू खासै चलेको छैन हाइड्रो पावरमा है। त्यस कारणले अलिअलि हाई क्यापहरू पनि नचलेसम्म यो बिन्दु तोड्न अलिक गाह्रो गाह्रो पनि हुनसक्छ। त्यसका अलर्ट पनि रहनुपर्छ हाइड्रोमा। ट्रेडको लागि त यो सेक्टरमा मैले भने जहिले पनि एक दुईवटा कम्पनीहरू अथवा दुई चारवटा कम्पनीमा राम्रै पर्फर्मेन्स छ, स्टक चुज गरेर जाने भने त्यो सम्भाव्यता हाइड्रोमा जहिले पनि छ भनिरहेको छु। होटलमा पनि सिनारियो ठिकै छ, ट्रेडको लागि स्टप लस सेट गरेर जान मिल्छ। आज टिआरएच, एसएचएल र केडिएलमा मोमेन्टम देखियो पोजिटिभ खालको भने ओएचएल करेक्सनमा देखियो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर आयो भनेपछि फेरि पनि ओएचएल 850तिर आउन सक्छ। सिटी होटल बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा टेस्ट गरिरहेको छ र सिजिएस पनि तल नै छ, 900को लेभल 880मा आइसकेको छ। अब यो कम्पनी एकचोटि 850सम्म पनि झर्न सक्ने सम्भावना देखियो होइन। होटल सेक्टरमा तपाईँले स्टप लस सेट गरेर बुलिस सेन्टिमेन्ट देखेका स्टकमा जान सक्नुहुन्छ। अहिले बुलिस देखेको टिआरएच छ, केडिएल छ र सिटी होटल छ, यो तिनवटामा अलि बढी फोकस गर्न सक्नुहुन्छ। ओएचएललाई पनि मैले नराम्रो चाहिँ भन्दिनँ, ओएचएल सपोर्टमा 840तिर आयो भने हेर्न सकियो है। त्यसै गरी अर्को सेक्टर हाम्रो रह्यो विकास ब्याङ्क। विकास ब्याङ्कमा होटलको समग्रमा भन्दा स्टपलस टाइट स्टपलस राखेर जान मिल्छ भन्न खोजेको ट्रेडको लागि। विकास ब्याङ्कमा मोमेन्टम ठिक छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा फेरि पनि माथितिर लागेको छ। अब फेरि विकास ब्याङ्कमा एउटा मोमेन्टम आउन सक्छ। त्यसको लागि के गर्न सक्नुहुन्छ तपाईँले भने बढिसकेको भन्दा बढ्न बाँकीतर्फ ध्यान दिनुहोस्। जस्तो लो क्यापमा तपाईँले इडिबिएल अलिकति बढ्न बाँकी छ एउटा, अर्को चाहिँ एमडिबी छ है। यो बाहेक अधिकांश लो क्यापहरूमा तपाईँले राम्रो पर्फर्मेन्स पाइसक्नु भएको छ। लो क्यापमा इडिबिएल र एमडिबी, त्यसमध्ये पनि फन्डामेन्टल आधारमा हेर्नुहुन्छ भने एमडिबी स्ट्रङ छ, यसमा चाहिँ खासै डाउट नै छैन, एमडिबी ठिक छ। अर्को मिड क्यापमा एलबिबिएल र तपाईँले केएसबिबिएललाई देख्न सक्नुहुन्छ, यो दुईटामा तपाईँ जान सक्नुहुन्छ मिड क्यापमा भने। हाई क्याप फन्डामेन्टल राम्रो भएको त जुन पनि राम्रो छ, एमएनबिबिएल, एमएलबिएल, साइन, यी सबै कम्पनीहरू बेटर छन् इन्भेस्टमेन्टको लागि है। जेबिबिएल भने अलिक कमजोर छ फन्डामेन्टल हेर्दाखेरि, मूल्य पनि त्यही हिसाबले तलै आएर बसेको देख्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गर्दा म्यानुफ्याक्चर सपोर्टमा फेरि आइपुगेको छ, पुरानै सपोर्टमा। सो हजुरले चाहिँ सिमेन्टबाट एक दुईवटा कम्पनीहरू पोर्टफोलियोमा राख्न मिल्छ, एचडिएल एउटा राख्न मिल्छ है। मैले चाहिँ सिमेन्टबाट जिसिआइएल र सर्वोत्तमलाई तपाईँले आफ्नो पोर्टफोलियोमा राख्दा बेटर होला भन्ने सुझाव दिन्छु भने, अनि एचडिएल गरेर यसरी चाहिँ यो सेक्टरबाट पोर्टफोलियो मिलाए पुग्ला भन्ने लाग्छ। अहिले एग्रेसिभ ट्रेड गर्ने बेला होइन कि पोर्टफोलियोमा बिस्तारै अकुमुलेसन गर्ने लेभलमा छ म्यानुफ्याक्चर, मोमेन्टम राम्रो चाहिँ छैन। लाइफ इन्सुरेन्स बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा छ, बाई गर्न मिल्छ। एकपछि अर्को कम्पनीहरू राम्रो सपोर्ट लेभलमा आइसकेको कारणले तपाईँले बाईतर्फ ध्यान दिनुहोस्, सेलतर्फ भन्दा पनि लाइफ इन्सुरेन्समा भन्ने पछिल्लो समय मेरो एउटै सुझाव रिपिटेड भइरहेको छ है। लाइफ इन्सुरेन्समा बेच्न भन्दा पनि किन्न र किता जोड्नतर्फ ध्यान दिने लेभलमा छ। अदर्सको कुरा गर्दा हामीले अदर्स सेक्टरको त बिहान विश्लेषण नै गरेका थियौँ, तपाईँले हेर्नु भएको छैन भने यो सेक्टरलाई मैले टोटल्ली स्टक वाइज नै विश्लेषण गरेको छु, कुन कुनमा इन्भेस्ट गर्ने, कुन कुनमा ट्रेडको लागि ठिक छ भनेर, र सपोर्टमा आइरहेका कम्पनीहरू कुन कुन छन् होइन, कुन लेभलबाट बाई गर्ने भन्ने डिटेलमा पनि छ। यो सेक्टर पनि राम्रो सपोर्टमा आएको कारणले अदर सेक्टरलाई अब हामीले बिस्तारै अकुमुलेसनतर्फ ध्यान दिन सक्छौँ भन्ने नै सुझाव हो है। जहाँसम्म ब्रेकडाउन हुँदैन भन्ने विश्वास मलाई लागिरहेको छ, उसो त ग्यारेन्टी भने होइन, राम्रो सपोर्टमा छ अदर सेक्टर। ट्रेडिङमा मेरो अहिलेसम्म रिकमेन्डेसन छैन, वेट एन्ड सी गर्नु पर्ला। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आज पनि एनआरएनमा राम्रो पर्फर्मेन्स जारी छ। जबसम्म रेड क्यान्डल बन्दैन तपाईँ वेट एन्ड सीमा अथवा होल्डमै बस्दा राम्रो हुन्छ। भोल्युमसहित इन्क्रिज भइरहेछ, झन्डै झन्डै 1200 पुग्न आँटिसकेको छ, 1187मा छ। ENL 3%ले बढ्यो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्लोज भएकोले स्टप लस सेट गरेर 1200 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले ट्रेडको लागि जान सकिने देखियो भने सिएसडिसीमा पनि बोलिन्जर ब्यान्डभन्दा माथितिर क्लोज छ। सर्ट टर्म ट्रेडको लागि यसमा पनि सेटअप राम्रो बन्दै गरेको देखिएको छ भने हाथवे पनि सर्ट टर्मको लागि सेटअप राम्रो बनाउँदै गरेको देखियो। अब एचआइडिसिएल, सिआइटी र निफ्रा ठ्याक्कै छुटेको छ, जुन सप्लाई बढी छ, कुनै मोमेन्टम छैन। लो सप्लाई स्टकमा सामान्यतया ट्रेडको एङ्गलबाट मोमेन्टम देखिएको छ। यी मोमेन्टम देखिएका स्टकहरूमा स्टप लस टाइटली राखेर तपाईँ ट्रेडको लागि मात्र जान चाहिँ मिल्छ। अब इन्भेस्टमेन्ट गर्ने कम्पनीहरूमा भने अब इन्भेस्टको लागि एउटा सपोर्टमा छन्, ट्रेडको एङ्गलबाट यी कम्पनीहरू त्यति बेटर देखिएका छैनन् अहिलेलाई। त्यसपछि म्युचुअल फन्डको कुरा छोडिदिउँ नन लाइफतिर। नन लाइफ र लाइफमा मेरो एउटै धारणा छ, अहिले राम्रोसँग तपाईँ अकुमुलेसन गर्नुहोस्। एग्रेसिभ बाई भन्दा पनि, छिटो मोमेन्टम भन्दा पनि, छिटो मिठो कमाइ भन्दा पनि अहिले तपाईँले सपोर्टमा आएका कम्पनीहरूलाई राम्रो तरिकाले बिस्तारै अकुमुलेसन गर्नुहोस् र यो सेक्टर चल्न थाल्यो भने तपाईँले राम्रो गेन पाउनुहुन्छ भन्ने सुझाव हो। अहिले तुरुन्तै लाभको आश गर्नुहुन्छ भने केही समय लाग्ला, अन्यथा तपाईँले सस्तो, धेरै महँगोमा पनि होइन, सस्तो र राम्रोतिर फोकस गर्नुभयो भने तपाईँले यसमा विन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। नन लाइफ पनि किन्ने लेभलमा, अकुमुलेसन गर्ने लेभलमा छ। माइक्रो फाइनेन्समा डिफ्रेन्ट कम्पनीहरूको डिफ्रेन्ट धारणा हुनसक्छ। यसमा लो क्यापहरू पनि छन्, मिड क्याप पनि छन्, हाई क्याप पनि छन्। लो क्याप फन्डामेन्टल कमजोर, low cap fundamental strong, mid cap fundamental strong, low mid cap fundamental कमजोर, सबै खालको कम्पनीहरू छ। तपाईँले सकेसम्म सप्लाई कम भएको स्ट्रङ कम्पनी पाउनुहुन्छ भने लिँदै गर्दा हुन्छ। हाई क्याप चल्न अलिक गाह्रो मानिरहेको छ कुनै पनि सेक्टर चल्दाखेरि, तर पनि हाई क्यापमा स्ट्रङ कम्पनीहरू पनि इजेक्ट गर्ने लेभलमा अहिले आइपुगेका छन्। राम्रो सपोर्टमा छ, माइक्रो फाइनेन्स भन्दा फरक पर्दैन। ब्याङ्किङ सेक्टरको मैले रिपोर्ट कुर्दा बेटर हुन्छ भनेको छु र सपोर्टलाई ब्रेक गरेको कारणले पनि वेट गर्दा राम्रो हुन्छ। एकपछि अर्को कम्पनीहरूमा राम्रो गिरावट भइरहेको छ, त्यस कारणले हतार नगरौँ। ब्याङ्किङ सेक्टरमा रिपोर्ट आएपछि मात्रै बाई गर्ने तपाईँले प्लान गर्नुभयो भने चाहिँ त्यो तपाईँको लागि बेटर होला है। रिपोर्ट कुर्दा राम्रो होला। राम्रो सपोर्टमा रहेका र रिभर्सल हुने, फर्स्ट क्वार्टर रिपोर्ट राम्रै रहेका कम्पनीहरूमा भने तपाईँले पार्सियल्ली पार्सियल्ली गरेर इजेक्ट गर्न सक्नुहुन्छ, तर अझै पनि हतार नगरेको बेटर हुन्छ भन्ने सुझाव चाहिँ मेरो हो, किनभने ब्याङ्कले लगालग सपोर्टहरू ब्रेक गरिरहेको अवस्था देखिएको छ। आज सर्वाधिक गिरावट आएको फाइनेन्स सेक्टरले फेरि पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर लागिसकेपछि पुरानो सपोर्टतिर डबल बटम लगाउन खोजिरहेको हो कि जस्तो देखिएको छ। यो सपोर्टमा आउँदा तपाईँले फेरि पनि स्टप लस सेट गरेर जोखिम लिन मिल्छ। लगातार 4 दिन घटेको छ, अब एक दिन घट्यो भने सपोर्टमा आउँछ। यहाँबाट रिभर्स भयो भने चाहिँ तपाईँले यसपटक रिभर्स हुँदाखेरि एउटा माइनर भए पनि लोवर हाई फर्मेसन हुन सक्ने अथवा हायर हाई फर्मेसन हुन सक्ने सम्भावना रहेकोले अब फाइनेन्सलाई फेरि सर्ट टर्म ट्रेडको लागि बेटर फन्डामेन्टल भएकालाई चाहिँ हेर्न सक्नुहुन्छ। माथि मूल्य रहेका भन्दा पनि सस्तामा बढी फोकस गर्नुहोला भन्ने चाहिँ हो। एग्रेसिभ बाई गर्ने बेला कन्फर्मेसन आइसकेको अवस्था चाहिँ होइन यसमा है। फाइनेन्समा राम्रै करेक्सन छ। फेरि पनि तपाईँले फाइनेन्सलाई सेल सिग्नल आउँदै गरेको छ, यो लेभलमा एकदमै वाच गर्नुहोस्। लगभग तपाईँको फाइनेन्सको सपोर्टको कुरा गर्नुहुन्छ भने 2660 देखि 2700को लेभलमा तपाईँले एकदमै ख्याल गर्नुपर्छ है। त्यो लेभलबाट चाहिँ बाउन्स हुन्छ भने फेरि जसरी घटेको छ त्यसरी नै छिटै बढ्ने सम्भावना पनि यो सेक्टरमा रहन्छ। ट्रेडको लागि फेरि वाच गर्नुपर्ने लेभलमा फाइनेन्स सेक्टर आइपुगेको छ। यो चाहिँ प्राविधिक रूपमा सबै सेक्टरको सन्दर्भ भयो है त। अब बजारको सन्दर्भमा आजका केही जानकारीहरू जोडौँ न्युज पोर्टलहरूबाट। यस्तो देखिँदैछ शेयर बजारको प्रवृत्ति, लगानीकर्ताले खासमा के कुरा हेर्दैछन् भनेर। नेपाली पैसा लेख्छ, माघ लागेपछिको पहिलो कारोबार दिन बुधबार नेप्सेमा झिनो अङ्कको सुधार भएको छ। यस दिन नेप्से सूचक 1.83 बिन्दुले बढेर 2595.96 अङ्कमा आएको छ। 5 अर्ब 82 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किटमा कारोबार भयो। 7वटा समूहका सूचक यो चाहिँ हामीले भनिसक्यौँ। कारोबार रकममा पनि कारोबार रकम पनि औसत छ। फेरि पनि नेप्से 2500 को लाइनमा झरेकाले लगानीकर्तामा अझै आक्रामक खरिद मोड नभएको र पर्ख र हेरकै अवस्थामा रहँदा बजार सुस्त देखिएको हो। यद्यपि निरन्तर घटेका ब्याजदर, बैंकिङ प्रणालीमा रहेको अधिक तरलताले बजारमा बिस्तारै सकारात्मक प्रभाव देखिने विश्लेषणहरू भइरहेका छन्। यता बैंकहरूले भने मागका लागि पनि ब्याजदर बढाएका छैनन्। दुईवटाले थप घटाउँदा बाँकीहरू सबैले पुस्कै ब्याजदरलाई निरन्तरता दिइरहेका छन्। यस आधारमा समग्रमा अहिले ब्याजदर निकै सस्तो छ, तर कर्जा प्रवाह भने बढ्न सकेको छैन। अन्य कर्जाको तुलनामा सेयर कर्जा लिनेहरू भने राम्रोसँग बढेको तथ्याङ्कले देखाउँछ। समग्रमा सेयर धितो कर्जा 20%ले बढेको छ। अझ ठूला लगानीकर्ताले सेयर धितो कर्जा बढी मात्रामा लिएको पाइन्छ। ठूला लगानीकर्ता अर्थात् 1 करोड रुपियाँभन्दा बढीको कर्जा करिब 49%ले बढेको छ। यसको अर्थ मध्यम तथा ठूला लगानीकर्ताहरूले कर्जा लिएरै सेयर बजारमा लगानी बढाएका छन् भन्ने पनि हो। यति हुँदा पनि सेयर बजारले अझै रफ्तार लिइहाल्न भने सकेको छैन। यससँगै बजार निकै छोटो समयमा 2000को लेभलबाट 3000 सम्म पुगेको थियो। यसरी निकै छोटो अवधिमा बढेको बजार पुनः बढ्नु अघि लामो रेस्ट गरेको जस्तो देखिएको छ। यस्तै माग लागेसँगै अब सूचीकृत कम्पनीहरूको धमाधम वित्तीय विवरण आउन थाल्नेछ। आम लगानीकर्ताहरूले यति बेला दोस्रो त्रैमासको रिपोर्टहरू कुरेको देखिन्छ। विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले खराब कर्जा अनुपात बढ्ने तथा नाफा प्रभावित हुन सक्ने हल्लाहरू धेरै चलेकाले पनि आम लगानीकर्ता वेट एन्ड वाचको मोडमा रहेका छन्। यदि वित्तीय विवरणहरू बाहिर हल्ला भए जस्तै आएमा बजारमा थप प्रभावित हुन सक्नेछ भन्ने, यसको अलावा मुनाफा बढेको रिपोर्ट सार्वजनिक भयो भने त्यसले बजारलाई माथितिर लैजान भूमिका खेल्ने देखिन्छ। यहाँनिर मेरो थोरै फरक धारणा छ। यदि वित्तीय विवरण राम्रो आयो भने मार्केट ऱ्यापिड गतिमा बढ्नेछ। यदि वित्तीय विवरण नराम्रो आयो भने यो गिरावट, यो अलरेडी भएको गिरावट त नराम्रो आउँछ कि भनेर भइसकेको छ नि त, नराम्रो आयो भने पनि अब करेक्सन सकिनेछ र एक दुई दिन सामान्य गिरावट भएर फेरि बजार माथिल्लो यात्रातर्फ जानेछ। अर्थात् रिपोर्ट अब जस्तो आए पनि बजारको यात्रा माथितिर बन्नेछ भन्ने चाहिँ मलाई लाग्छ फेरि, किन भन्दा अलरेडी बजारले रियाक्सन गरिसकेको छ, रिपोर्ट आइसकेपछि त्यो रियाक्सन खतम हुनेछ। राम्रो रिपोर्ट आयो भने चाहिँ एकदम एग्रेसिभ तरिकाले बजार माथि जान्छ, नराम्रो रिपोर्ट आयो भने एक दुई दिन ढुलमुल गरेर फेरि बजारको यात्रा माथि नै हुनेछ भन्ने चाहिँ मलाई लाग्छ है। नेप्सेले यसअघि 3 वर्षभन्दा लामो अवधिको बियरिस चक्र पुरा गरिसकेको छ। 1800को लाइनमा झरेको बजार क्रमशः बढ्दै आएको देखिन्छ। यसर्थ केही उतार चढाव तथा करेक्सनका बावजुद अन्ततः बजारले माथितिरकै यात्रा तय गर्न सक्ने अनुमान गर्न सकिन्छ। यसमा चाहिँ म एग्री छु। त्यसै गरी आजको बजारबारे के भन्छन् त के बजार जानकार भन्ने सन्दर्भमा विशाला लेख्छ, आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, पहिलो समय साइडवेजमा चलिरहेको बजारमा आज बिक्री दबाव परेको देखिन्छ। बैंक तथा वित्तीय संस्थाको आउने त्रैमासिक रिपोर्टले अबको बजारको यात्रा तय गर्नेछ। गभर्नरको कार्यकाल पनि सकिने लाग्दा बजारले माथिकै यात्रा गर्नेमा विश्वास गर्न सकिन्छ। नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियारले पुसको अन्त्यपछि शेयर बजारमा सुधार आउने अपेक्षा लगानीकर्तामा भएपछि आजको बजारमा भने त्यो अवस्था नदेखिएको बताए। अहिले बजारमा तरलता फालाफाल छ र ब्याङ्कहरूको ब्याजदर पनि घट्दो क्रममै रहेको छ। यस्ता सकारात्मक विषय हुँदा समेत नीतिगत परिवर्तन केही पनि नहुँदा भने लगानीकर्ताको मनोबल बढ्न सकेको छैन उनले भने। यद्यपि पछिल्लो समय नेप्से परिसूचक घटे तापनि बजारको समग्र अवस्था निहाल्दा अझै पनि लगानी गर्ने अवसर भने कायम नै रहेको रौनियारले बताए। त्यसै गरी अर्को न्युज, भूमि सम्बन्धी अध्यादेश जारी भएपछि बालेनको टिप्पणी आएको छ। अब खोला मात्र होइन, टुँडीखेल र खुला मञ्च पनि कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ भनेर व्यङ्ग्यात्मक अभिव्यक्ति दिएका छन्। कता कता राजनीतिमा भने अलिकति नराम्रो गन्धहरू हामीले देखिरहेका छौँ। त्यो राजनीतिमा अलिकति अनस्टेबिलिटी टाइपको हुन त यो नेपालको पुरानै समस्या र एक हिसाबले राष्ट्रिय समस्या, जहिले पनि एउटै समस्या होइन, ग्यास्ट्रिक नभएको नेपाली र पोलिटिकल इस्यु नभएको हाम्रो देश कहिले पनि नहुने भयो होइन। त्यस कारणले सानोतिनो अब्सट्याकलहरू त देखि नै रहन्छ। अब यो देशको राजनीति कुन दिन स्थिर होला भनेर हेर्ने हो भने त हामी बजारमा कहिले पनि नछिरे भयो। अनस्टेबिलिटी देखिन्छ नै, फेरि पनि साम्य भए जस्तो हुने, फेरि अनस्टेबिलिटी देखिने, त्यो क्रम चलिरहेको छ। बजार अलिकति सेन्सिटिभ भएको कारणले पनि कता कता राजनीति सम्बन्धी भने अलिकति विभिन्न टिका टिप्पणीहरू चलिरहेका छन्। त्यसले पनि बजारमा कन्फिडेन्स लेभल चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो मलाई लागेको छ। अब फेरि एकचोटि हामी फ्लोर सिट हेर्छौँ। फ्लोर सिटमा आज जनवरी 15 तारिक ओके छ। बाई सेलको अवस्था हेर्दाखेरि धेरै जसो ब्रोकरबाट सेल भोल्युम बढी हो कि जस्तो देखियो है। एउटा 65 नम्बरबाट, त्यसपछि अर्को देखियो 34 नम्बरबाट र अर्को देखियो 56 नम्बरबाट, तिनवटाबाट मात्रै बाई भोल्युम बढी छ भने बाँकी सातवटाबाट टप 10 मध्ये सातवटाबाट सेल भोल्युम अधिक देखियो भन्दा फरक नपर्ने देखियो है त। आज टप 10 ब्रोकरबाट सेल भोल्युम बढी छ। र अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 65बाट अब अकुमुलेसन हेरौँ। SMHL, TRS, Sikles, PSCL, EDBL, DDBL, SHL, SHEL, SPIL, HPPL देखियो। 62बाट RFPL, UMRS, BSPL, USLB, NRN, BDC, CKHL, RHPL, ULBSL, SMFBS। 58बाट NRN, RHPL, JFL, KPCL, MBJC, NFS, NRIC, Sikles, EDBL र सिन्धु। त्यसै गरी 60बाट एनआरएन, सप्तकोशी, त्यसै गरी आरएचपिएल, आरएफपिएल, बिजिडब्ल्युटी, जिआरडिबिएल, एनएसडिएल, एसआरएल, एसएमजेसी र एसजिएचसी। 45बाट NLIC, JSLBB, Citizen Bank, PSCL, JFL, NFS, NRN, Sahas, PFL, CORBL। 56बाट Dolti, NABBC, HRL, HPL, NFS, JFL, EDBL, PFL, BFC, Hathway। 34बाट MLBSL, NRN, USHEC, Sindhu, RHPL, NFS, PFL, DHPL, JFL र एसआइएफसी। 42बाट KKSC, NHDL, NFS, PFL, JFL, SHPC, BFC, HRL, Saptakoshi, Sindhu। त्यसै गरी 49बाट JFL, NFS, PFL, UHEWA, HPPL, BHPL, PSCL, Sindhu, city र युएसएचइसी। अनि अर्को रह्यो 57बाट NFS, RHPL, JFL, Sindhu, Sahas, PFL, PSCL, HRL, GFCL र बिएफसी। यो चाहिँ अकुमुलेसन भयो। अब डिस्ट्रिब्युसन हेरौँ आजको। 65बाट डिस्ट्रिब्युसनमा SMHL, PSCL, KPCL, IHL, Dolti, Dordi, TRS, Tamor, NRN र सिक्लेस। 58बाट साहस, एनआरएन, एनजिपिएल, एनएमबीको promoter, RHPL, GFCL, JFL, NFS, CHDC र न्यादी। त्यसै गरी 62बाट RFPL, RHPL, PSCL, BHPL, Dolti, Tamor, SMFBS, CKHL, KPCL, ANLB। 96बाट SMHL, TRS, SIFC, PSCL, CRBL, SPPL, RIDI, SACL, RHPL र एमडिबी। 45बाट NLIC, JSLBB, Citizen Bank, HRL, NFS, JFL, SBI, Dolti, PSCL र एसएचएल। 42बाट NRN, NFS, CGH, Sindhu, GFCL, Dolti, SBI, PFL, KBL र केकेएससी। त्यसै गरी 49बाट NRN, RHPL, PFL, Sindhu, NTC, EBL, ICFC, Sanima, NIMB र एनएफएस। 57बाट जेएफएल, एनएफएस, साहस, एसपिडिएल, एनआरएन, डोल्टी, अपी, एमडिबी र युपिसिएल, पिएफएल। त्यसै गरी 34बाट EDBL, NRN, RHPL, NFS, PFL, LBBL, NUBL, Sikles, USHEC र आइएलआई। त्यसै गरी 38बाट NFS, ANLB, Tamor, Dolti, SBI, JFL, KKSC, RHPL, USHEC र एचआरएलको डिस्ट्रिब्युसन बढी देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसन। अब हामी फाइनलमा चाहिँ बजारको निष्कर्षतर्फ लाग्यौँ है त। के निष्कर्षमा हामी पुग्न सक्छौँ भन्दाखेरि पहिला प्राविधिक रूपको सन्दर्भको कुरा गरौँ। प्राविधिक रूपमा बजार एउटा राम्रो सपोर्ट जोनमा आइपुगेको छ। यहाँबाट फर्किनुपर्ने भनिरहेको छु। हिजोको दिनमा पनि मेरो कुरा त्यही थियो। अब एक अङ्कको बढोत्तरी, त्यस कारण त्यति धेरै डिसिजन लिइहाल्नुपर्ने ब्रेकडाउन भइसकेको अवस्था चाहिँ छैन है। राम्रै सपोर्टमा छ। यो ट्रेन्ड लाइनलाई आजको मितिसम्म रेस्पेक्ट गरिरहेको अवस्था छ। यो एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन हो र यो लेभललाई अथवा भनौँ यो ट्रेन्ड लाइनलाई बजारले रेस्पेक्ट गर्छ भने धेरै नै राम्रो हुने थियो। 2595 जतिको लेभल छ, 90 भनौँ न, 2590तिरको एउटा निकै राम्रो सपोर्ट एरिया बनेको छ ट्रेन्ड लाइनबाट हेर्दाखेरि। त्यो लेभललाई बजारले रेस्पेक्ट गर्छ कि भन्ने आश क्यान्डल स्टिकहरूले देखाइरहेको छ। क्यान्डल स्टिक अलिकति रिभर्स हुने खालका बनिरहेका छन् पछिल्लो समयमा। यो चाहिँ ट्रेन्ड लाइनको सन्दर्भ भयो। अरू एस्पेक्टबाट हेर्छौँ भने सामान्य सपोर्ट लगाएर हेर्दाखेरि पनि 2568, लगभग 2570 र 2542को लेभलहरूमा सपोर्टहरू पनि छ। ट्रेन्ड लाइनको सपोर्ट पछि पनि माइनर सपोर्टहरू नजिकै छ। यो ट्रेन्ड लाइन भत्कियो भने फेरि पनि अलिकति सेन्टिमेन्ट बिग्रिन सक्छ। त्यस कारणले अब कन्फर्मेसन मार्केट बढ्ने कन्फर्मेसन कुर्नेहरूले अलिकति महँगो परिन्छ, तर कन्फर्मेसन कुर्ने हो भने तपाईँले योभन्दा अगाडि बनेको हायर हाईभन्दा माथितिर बजारको क्लोजिङ कुर्नुपर्छ। त्यो 2670 जति हुन्छ है। कन्फर्मेसन कुरेर ट्रेड गर्छु भन्नेहरूले यो लेभललाई ब्रेकआउट हुन दिनुपर्छ। यदि म स्टप लस गर्छु, मार्केटमा केही ट्रेन्ड आइरहेका स्टकमा ट्रेड गर्छु भन्ने हो भने चाहिँ त्यो अवसर जहिले पनि हुन्छ र अहिले पनि छ। र एज अ होल मार्केटकै कुरा गर्नुहुन्छ र कन्फर्मेसन कुरेर ठुलो पैसा इजेक्ट गर्छु भन्नुहुन्छ भने चाहिँ यो लेभलको ब्रेकआउट कुर्नुपर्ने हुन्छ।
बजार ट्रेन्ड लाइनको सपोर्टमा आएको छ। सपोर्टमा किन्ने स्ट्राटेजी लिने साथीहरूको लागि बाई जोनमा छ बजार भन्दा हुन्छ है त। र होपफुल छु म, आशावादी केमा छु भन्दा बजारले यहाँबाट फर्किन्छ र माथिल्लो यात्रा तय गर्छ भन्ने पक्षमा म बढी देखिन्छु। उसो त यो कुरा चाहिँ अब आज माघको 2 गते भइहाल्यो। यो माघको चाहिँ 7 दिनभित्र भनौँ न, यो हप्ता फर्स्ट विकमा चाहिँ प्रत्येक कमर्सियल ब्याङ्कहरूको र राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको रिपोर्ट आउँछ। त्यसकारण अब मार्केटको यात्रा कता हुन्छ भन्ने कुरा तिनीहरूको रिपोर्टमा पनि अलिकति भर पर्छ है। त्यस कारणले अब प्यानिक धेरै नबन्ने कि भन्ने सुझाव हो मलाई। जब सबै डराउँछन् अनि हामी चाहिँ लोभी बन्नुपर्छ भन्ने एउटा मान्यता पनि छ बजारमा। धेरै स्टकहरू अन्डर भ्यालुड भएका छन्। सो इन्भेस्टमेन्ट गर्ने साथीहरूले अहिले त्यो एउटा राम्रो अवसरको सदुपयोग गर्दा पनि हुन्छ र एकपछि अर्को गर्दै कम्पनीहरूमा राम्रो पर्फर्मेन्स हुने ट्रेडको लागि पनि स्टक एउटा चुज गरेर मार्केटमा ट्रेन्ड चलिरहेका कुनै न कुनै फन्डा देखिएका कम्पनीहरूतर्फ भने तपाईँले यो करेक्सनको बेलामा चाहिँ नजर लगाउने र बिस्तारै इजेक्ट गर्दै जाँदा राम्रै हुन्छ भन्ने लाग्छ। एग्रेसिभ बाईको लागि वा कन्फर्मेसन कुरेर मात्रै बाई गर्नको लागि भने अहिले हामी पर्ख र हेरको अवस्थामा बस्नुपर्ने देखिन्छ मार्केटमा। यो चाहिँ मेरो तर्फबाट निष्कर्ष रह्यो है त। अब भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजको बसाइबाट भने ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।